आयो दशै गयो झिम झिम हो, त्यही हो।
हो, पैसा चाहिन्छ?
पैसा चाहिन्छ त घर
चाहिन्न क्या?
कति सय छैन नि। यो मलाई त धन खुसी भए।
दसैँ आएको गाँठे। हजुर, ला ला,
ला ला कस्तो ला ला छ फेरि।
यहाँ आउनुहोस् क्या बुढी आमा।
हजुर,
म केरा बोकेर आएँ के केरा भरि
ए केरा ल्याएर आइदिनु।
उपहार दसैँको।
ए दसैँ ए फेरि दसैँ केरा खाने नि हो त घर।
केरा होइन र खाने आमा, दसैँमा केरा होइन र खाने?
हँ हो, केरा खाने दही खाने केरा मिस।
पाक्छ पाक्छ।
हँ पाकेर गयो छ कति केरा पनि ल्याइदिनु हो नि त।
काम ल्याएको मलाई ठिक्क पारिदिनु भएको यो केरा।
हो लैजा बरु बोकेर।
अनि आमा दसैँ आओ,
हजुर, दसैँ आयो, दसैँ आयो एउटा दसैँ लगाइदिनु भयो त्यो फेरि अब पत्रकारले ल्याइदिनु भयो र दसैँ आएको छ, नत्र दसैँ लगाएको थियो।
जात्रै रमाइलो छ है अहिले त। दसैँ आछ फेरि हो र, जात्रै रमाइलो छ है आमा अहिले त घरमा।
दसैँ लगाएको
तपाईँको घरमा अलि ओर आउनुहोस् न यहाँ, ठिक जात्रै टाढा जान। फेरि राता गाला बनेछ नि त, कसले चिल्लो लगाइदिएको यहाँदेखि
थियो। राता त चिल्लो लाए कपाल कोरे
किन आउँछन् भनेर
आउँछन् अब पत्रकार मलाई नाच्न पठाउँछन् भनेर
राम्री भएर बस्नु भएको।
राम्री हुन्छु बस्छु। भुँडी जहिले के राम्री हौँ त्यही पनि
राम्री त राम्री छु।
यसो
यो किन केरा काट्न आऊ त दसैँको लागि हो?
त्यो केरा त्यहाँ थियो, नातिले घोपेसो लगाइदिएको थियो, घोपेसो उँधोपट्टि ढलो ढलेपछि त अब त्यहाँ राख्ने कुरो भएन, अन्त काटेर यहीँ ल्याएको नानी पाकी खाने होला नपाकी त्यही गाईले खाने।
ओहो आमा, अब दसैँ आओ, अब दसैँमा के गर्ने विचार गर्नुभएको छ?
हजुर, अब के विचार गर्ने हो? अब त ल्याइदिनु आउँछ, छोरछोरी आएछन् भने टिको लगाइदिन्छु, आएनन् भने पकाउँछु खान्छु बस्छु, त्यही हो।
हो र। यहाँ के छ अरू?
यसमा भुसा,
के यस्तो यो
ए लम्पातेको भुसा,
के त लामपाते भन्ने?
लम्पाते उम्रिन्छ, त्यो पात सफा सफा काट्ने र सुकाउने र धुलो पारेर राख्ने।
अब रासन पानी पनि आयो।
रासन पानी ल्याइ मैले आउन नभए भनेको थिएँ, म मारेको थिएँ। ए चित्त
तपाईँले त मार्नुहुन्छ, म खालि चारचोटि फोन गर्नुहुन्छ, अझ भिडियो कल, अझ भिडियोमा अझ
त्यहाँबाट त्यो ए घामला ए घमाइलो ए दसैँमा आयु पत्रकार मलाई रमाइलो, दसैँमा आयो नानी मलाई रमाइलो।
दसैँमा आयो पत्रु।
त्यही त भयो हो।
यो त तिज भयो आमा।
अब त खै हो भन्ने हो गर, सरा खेल्न जान्दिनँ गर, के गर्नु खेल्दिनँ।
सराय खेल्नुहुन्न? खेल्नुहुन्छ होला, उफ्रिनुहुन्छ होला डल्ली आई डल्ली भन्दै।
गरे हो के को
अहिले त डल्ली आमाकोमा जस्तो रमाइलो त कसै कहाँ छैन होला।
हुने भयो त, हुने रमाइलो छ।
रमाइलो छ।
अब त्यो नातिनी बटिन्छ, तिनी जमाई बटिन्छन्, त्यहाँबाट अब छोरीहरू दसैँ आउँछन् आउन्नन्, अब दिन चारलै रमाइलो हुन्छ।
अब यहीँ केरा खानी बस्ने आमा दसैँमा।
त्यही केरा खाने, काँचो केरा खाने बस्ने हुन्छ।
हुन्न र, यहीँ खाने त भयो के अरे।
भयो त्यही
बाबुरामले ल्याइदिएको पाउर भन्नु होला के, यहाँ ढलेको नभन्नु होला, यो बाबुरामले ल्याइदियो पाउरो भन्नु होला।
त्यही चबाउने कचम कचम। हुन्छ हुन्छ, बाबुरामले केरा बोकेर आएछन् भाँडागाउँबाट भन्छु को।
त्यही भन्नु होला है आमा।
ल त्यही भन्नु ल
कसलाई भन्नुहुन्छ त?
बाबुरामले भाँडागाउँबाट केरा ल्याइदिएछन्, त्यहाँबाट यतै काँचो काँचो मिठो हुन्छ आइ भन्थ्यो र अन्त त्यही काँचो केरा राखिछु, मिठो भए खाम लग, नभए गाईले खाला भन्नु लग, त्यही हो।
हो।
बाबुरामले ल्याइदिएको न भाँडागाउँबाट भन्छु को।
अब दसैँ आयो, खर्च के छ? टिका सिका लगाइदिन यहाँ, हामीलाई टिको लगाइदिन के?
खर्च त अब
हामीलाई
तपाईँलाई
टिको लगाइदिएर दाम दक्षिणा दिन पर्यो नि।
दिन पऱ्यो, टिका दिन पऱ्यो आउनु त
यो अहिले लगाइदिनु त भयो के?
ओइलाई लगाइदिनु भयो।
टिका दिन नआउन भ्याइन्न होला।
टिको अब तिनी चामल खोल्छु र टिको भइहाल्छ, दक्षिणा फेरि के को दिने भाइ? दक्षिणा चाहिँ भने उधारो फेरि लगायो नि त छैनन् गाँठे उहाँ भत्ता दिएन, अब त कहिले दिने हो?
यो भुसा नखानुहोस् त, यहाँ भुसा बेचेर ल्याउनुहोस्।
हाँ बेचेर
यो फेरि के हो?
ए कुल्फी हो सिकेर ठेटो खाने।
तेरी बुढी।
सबै खानुहुन्छ नि त?
खान्छु, सिगरेटका ठेट्टा खान्छु, पाए सिँगै खान्छु।
छ्या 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 छ्या, फोरी बुढी
त्यही पनि अझ बाबुरामले त फालिदिन्छन् भन्छु, आयो भने त फालिदिन्छन् भनेर त्यही पनि गोदा छैन, छैन सिगरेट छैन छैन छैन।
त्यहाँ लुकाएर राखेको छु बुढी। छैन।
पैसाले पो त्यसै दिन्नन्।
कहाँ राख्नुहुन्छ है तपाईँले पैसा?
मैले
दसैँमा आमा अब चेलीबेटी आउलान् होइन, ज्वाइँहरू आउनु होला, अब तिनीहरूलाई टिको लाएर दिन पर्यो, के दिनुहुन्छ खै देखाउनुहोस् त कति छ।
अब उहाँ भत्ता बुन्न आइज भनेका छन्, अर्दिन दिए के गरे, त्यही भत्ता दिए पर अब दिने हो। भत्ता छैन भने त केले दिउँ त? जहिले भत्ता बुझ्ला उयो दिउँला, टिको ला भन्छु, जा भन्छु, त्यही जा।
अहिले त आमा धेरै पैसा दिन हुन्न नि थाहा छैन, 50 रुपियाँ 20 रुपियाँ दिने।
हजुर त्यति हो,
धेरै नदिनु होला फेरि,
धेरै त्यो पुगे पो दिने हो कर।
दिने पनि होइन।
अब त म मरेपछि त है गरे अब यहाँ त घुम्दैनन् भन्छु, भरिभरो होस्।
पैसा चाहिन्छ कि नै? पैसा चाहिन्छ कि नै?
पैसा त अब मासु भात त ल्याइदिनु, फेरि मासु केले खाने हो?
मासु त नखाने त हुन्छ के रे, दाँतै छैनन् के मासु खान पर्यो स्वादै।
अन्त खाना त दाँताले खाने हो, त्यसले दाँतै छैन। त्यहाँबाट यति मासुको झोल त खान्थेँ कर, पैसा छैन।
मासु झोलसित दसैँ मनाउने।
अब दाल ल्याइदिनु छ, आज त्यही दाल पकाउँछु, भात पकाउँछु।
मासु त नखाने हुन्छ कि
मासु त तपाईँको आमाले, बुढी आमाले, दिजु आमाले खानुहुन्न नि भयो कर, मलाई त त्यही हो तागत त।
नखाने हुन्छ खानु।
यति न दुध खाम्ला न गोरस खाम्ला, यति मासु झोल त खान्छु।
हो र।
मासु छैन, मासु त छ जहाँ पनि पैसा चाहियो,
पैसा चाहिन्छ?
पैसा चाहिन्छ त कर।
चाहिन्न क्या?
कति सय छैन नि। यो मलाई त झन् खुसी भएँ।
दसैँ आएको गाँठे चाहिन्न क्या?
ए बानी
लुकाएँ म त।
मासु त खाइहाल्ने थिएँ क्या। ए चाहिन्थ्यो कर।
चाहिन्छ र? एउटा राख्नुहोस् है ल, एउटा भए हुन्छ मासु खानला। ल हेर्नु न कति हो।
कति हो? 1000
हुन्छ पुग्छ।
पुग्छ। फेरि साटेर टिको लाउन पनि दिन्थेँ।
साटेर 100-100 रुपियाँ दिनु होला के?
हाँ,
100-100 रुपियाँ दिनु होला।
सय सयले मान नभयो भने त भयो थियो नि त।
चाहिन्छ र अर्को?
चाहिन्थ्यो गरिदिए, चाहिन्थ्यो गाँठे, यसो उसो गाँठे।
चाहिन्न क्या? भयो गाँठे
अब राम हेर्न जाम्ला, केही किनेर खाम्ला, त्यो पनि त चाहिन्थ्यो गर।
खान नि मन लाग्छ।
ऊ तिनी यो राम हेर्नलाई
लाउनुहोस् ल यो राम हेर्न, यो राम हेर्न जाँदाखेरि, यो राम हेर्न जाँदाखेरि मजाले के के गर्ने भन्न अरे? नास्ता सास्ता खाने, मिठो मिठो दही केरा।
नास्ता खानी, दही केरा खानी, दही केरा दिन्छन् को त्यहाँ त। लु भाइरलकी बुढी आयो भन्छन्,
के को बुढी आयो भन्छन् रे?
भाइरलकी बुढी आयो भन्छन्।
भाइरलकी बुढी आयो भन्छन् हो र?
त्यहाँ दही केरा भिजाउँछन्, त्यहाँ यतिखेर त त्यसै हुन्न आमा, किन्न पर्छ भन्छन्।
हो र? ल भयो, यति भए पुग्छ।
धन छैन के अरे किन्नु त भन्छु, दिए त सबै दिए नि पुग्थ्यो। ए गरे नि लौ,
छुची हुनुहुने रहेछ तपाईँ त।
छुची त छुची नभए नि त कहाँबाट हो त?
यति भए मलाई पुग्यो, यति तिमीले राख भन्न नि सक्नुहुन्न।
तिमीलाई राखा केला भन्नु त कहाँ, मलाई पो चाहियो गर। तिमी त हो संसार।
लाउनुहोस् ल, यो पनि लाउनुहोस् आमा, ल यो पनि लाउनुहोस्।
ल ल कति हजार भयो?
हेर्नु गर्नुहोस् त कति हजार भयो।
हजार हजार हुन्?
थाहा छैन मलाई त, एक एक सय काउन्ट क्या।
2000, 3000, 4000। ए परे लौ,
के
पैसा ल्याएर छोपेर बसेको छु म त।
पैसा ल्याएछ। अनि आमा यो सहयोग गर्नुहुने पशुपति विश्वकर्मा हाल उहाँ पोखरा, उहाँको घर चाहिँ पोखरा, अहिले हाल उहाँ साउदी अरब हुनुहुन्छ होइन।
हजुर पोखरा। हजुर
उहाँ चाहिँ छोरीको जन्मदिन पारेर हजुरलाई सहयोग गर्नुभएको आमा।
हजुर, मलाई सहयोग गर्नुभएको,
के भन्नुहुन्छ ल भन्नुहोस् त।
तिमीलाई राम्रो होस्, फलिफलो होस्, भरिभरो होस्। मलाई त्यस्तो सहयोग गरेका छन्, तिमीलाई भगवान्ले सहयोग गरोस्, तिमीलाई राम्रो होस्, फलिफलो होस्, भरिभरो चारै ओर तिमीलाई उज्यालो होस्।
हजुर हजुर हजुर।
मेरो सहयोग गर्ने भरे तिमीलाई राम्रो होस्, भरिभरो होस्, फलिफलो होस्, तिमीलाई बढ्दा ठेस नलागोस्, बढ्दा केस नझरोस्, हिँड्दा ठेस नलागोस्। मै झैँ बुढो 300-400 वर्षसम्म बाँच्नु।
आमाको दसैँ अब राम्रो जाने भयो,
मेरो त राम्रो जाने भयो, यसले पनि राम्रो जाने भयो, चामलले राम्रो पनि भयो।
चामल पनि छन्।
अब म त यी दसैँ बल्ल भित्र्यो, अब ल्याइदिनु हो तपाईँहरूले। अब त खान्छु, बस्छु, अब यसको मासु पनि खान्छु, नाच्छु फेरि।
नाच्छु। त्यो सरायमा कसो गर्छन् रे?
सराईमा त आयो दशै गयो झिम झिम हो, त्यही हो।
हो
आयो दशै गयो अब बाँचे आइसल झिम झिम हो, त्यही हो।
झिम झिम हो। सोराइमा यस्तै खेल्छन्।
यस्तै खेल्छन्। ल सहयोग
हामी आउँदा त तपाईँ झद्रै खुसी हुनुहुन्छ है गाँठे।
केला नआउनु त खाना ल्याइदिने, लाउन ल्याइदिने, अब त बस्ने त पैसा। यो बानी
ए बानी
यस्तो पो हुन्छ घर बाउ है बरे बाउ राम्रो।
यस्तो हुने रहेछ नि त। आमा नातिनीलाई कापी पनि किनिदिनु होला है यसबाट।
हजुर। ए अँ कापी भनी चाहिँ
कापी भन्न छ यसबाट नातिनीलाई कापी पनि ल्याइदिनु होला है।
हुन्छ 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 ल ल हुन्छ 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 हुन्छ।
हामीले कापी ल्याइदिन भ्याएनौँ, नातिनीलाई कापी ल्याइदिनु होला, हुन्छ?
कापी भएनन् कापी भएनन् भन्ती, बाबुरामलाई दाइलाई भनिदिउँ न भनिदिउँ न भन्ती, सबै उनीहरूलाई भन्ने, कहाँबाट ल्याइदिनु त भने कि भनिदिउ त त्यही पनि ल्याइदिनुहुन्छ भन्ती। लु भयो भयो, यति भए त चारवटा पाँचवटा कापीलाई त 100 भयो त आउला त
100 त होइन, 1000 रुपियाँ त दिनु होला गाँठे। 1000 रुपियाँका कापी ल्याउन भन्नु होला।
1000 रुपियाँ चाहिन्छ।
अहिले पढ्न राम्रो, अलि ठुल्ठुला कापी ल्याउनु पऱ्यो के गाँठे।
हुन्छ हुन्छ लु लु खा भएर भएन भएन, पढाउनु पऱ्यो, पढाउनु पऱ्यो,
आफूले मात्र खाएर भएन के रे, नातिनीलाई पढाउनु पर्ने? कि पढाउनु पर्दैन?
पढाउँछु तर मेरो पढाउनु छ नि।
अनि त्यही पढाउनु छन् भने त पढाउने हो के रे।
अब कतिसम्म बाँच्छु अन्त
बाँचिन्छ अझै 9वटा वर्ष केही हुन्न भन्नु नि त।
9 वर्ष।
अब त 8 वर्ष हो क्या।
अब 9 दिन त के हो के हो, स्वर पाउनु नानी मैले है, रियाउँछ घुमाउँछ, मलाई रियाएरै मार्ला।
बाँचिन्छ गाँठे, बाँचिन्छ आमा। तपाईँलाई त्यो चाट्नी ल्याइदिन्छु भनेको थिएँ, त खानु नि हो कि खानु नि होइन भन्ने भयो के? खानुहुन्छ र
के हो र चाट्नी
चाट्नी के? त्यो चाट्नु त्यही पहिला हर्लेस च्यवनप्रास खाने हो र?
होर्लेस, त्यो त गर्मी हो त कि के हो होइन नि।
खुन्नी थाहा छैन मलाई त, के भयो र?
त्यही खाएदेखि त मलाई रियाउँछ तर कति खाएँ मैले त 22-23 डब्बा खाएँ नि।
खान खान मेरा बा।
एउटा कालो डब्बा चाटी छु, सेतो डब्बा फेरि चा पकाउँदो र कतरी मिठो हुने हो त, त्यही चा खाने गाँठी।
यिनी चामल आमा, यिनी 3टा बोरा चामल यहाँ छ। फेरि तपाईँलाई के के छन् त त्यहाँ भन्नु त, के के छन्?
त्यहाँ आलु प्याज दाल तेलका पोका, फेरि ऊ के सोयाबिन पनि के पनि छन् को छ, सबै सबै ल्याइदिनु त भयो।
अब सबै छन् आमा त्यहाँ, तपाईँलाई चाहिने सबै सामानहरू छन्। यति भयो त अब राम्रैसँग दसैँ मन्छ।
दसैँ त अब अर्जीको पूर्णिमा टोक्राउँछु भन्ने त्यसले यो त मेरो त अब कार्तिक लाग्छ, कार्तिका एउटो, मङ्सिरा एउटो, पुस एउटो, तिन
हजुर। मङ्सिरा एउटा, पुसमा एउटा, भनेपछि अब हामी माघमा आउने, त्योभन्दा यता नआउने।
माघ माग्ने होइन, आउने आउन त
अब आउन्न भयो।
देख्ने हो भने आउँछु, मैले त देख्न लाग्छ क्या, म लाग्छ क्या गाँठी त
हजुर अब हामी नआउने क्या आमा, त्यसो भए भयो, आउन्न अब भयो है।
आउनु हौ। ओहो मै मारेर जान्छौ।
मै मार्छौँ।
आउँदै गरे बाबुराम माया नमारे त भनिछु गाँठी के को
तपाईँले माया, तपाईँले वास्ते गर्नुहुन्न, त्यही भएर हामीलाई नि आउन मन लाग्न छोडो अब त।
ए गरे अस्त गर्दिनँ, के अस्त गरौँ त, अब भुर्र उडेर जान सक्दिनँ, उडेर आउनुहोस् भन्न सक्दिनँ, अब के गर्ने।
ल उठ्नुहोस् आमा, हामीलाई जे होस् याद गरिरहनुहुन्छ आमा
ए भरे सम्झिरो अब भरे जान्छौ त्यहाँबाट रुनिम, ए कता गएँ के गरेँ भन्छु, छोरा यिनै हो तन् भन्छु, मेरा छोरा हौ तिम्रो, मैले त पाल्यु, खाना ल्याइदिउ, लाउन ल्याइदिउ, म त रुन्छु गर, अब देख्यो देखेँ हाँसी छु, अब कहाँ गएँ कता गएँ भन्छु रुन्छु।
हो? ल आमा अब पिर नगर्नुहोस्, अब हामी जान्छौँ, तपाईँलाई भेट्न आएका थियौँ, तपाईँलाई दसैँ खर्च पनि दियौँ है।
हजुर हजुर हजुर। भयो भयो, मलाई दसैँ खर्च दिनुभयो, अब रासन पानी ल्याइदिनु भयो, खुसी भएँ खुसी भएँ।
खुसी हुनुहुन्छ नि आमा?
आउन्न न अब दसैँ त उनीहरू आए त हुन्थ्यो, अब त्यस्तो त भयो छ, बाढी पहिरो भयो छ, आउन्न नै भयो नआउनु।
हजुर।
मलाई बुढीले बुढीसित जाँदा हामीलाई यस्तो भयो भन्नान् पनि भन्छु, आउनन् कर गाँठो त्यत्काबाट त पनि भन्छु, ल आउनुभयो राम्रो भयो।
ल आमा अब हामी छुट्टिन्छौँ, धेरै बेर कुराकानी गरेर बस्यो होइन।
हजुर
त्यो केरा चाहिँ बोकेर म लिएर जान्छु।
हुन्छ। केरा लगेर जानु नि त।
जान्न भयो, तपाईँलाई ल्याइदिएको केरा
ए बा केरा ऊ त्यता म्याउ छन् नानी, म्याउ लिन आए है, ल फेरि आउनु।
ढलेको केरा हो। ठिक छ, ल फेरि आउँछु है। ल यता बाई बाई गरिदिनु न आमा।
बाई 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 बाई। ल सबैलाई राम्रो होस्, भगवान्ले भरि भर गरिदिन्, फली फलो गरिदिन्, तँबाट राम्रो होस्, हिँड्दा ठेस नलागोस्, बस्दा केस नझरोस्, राम्रो राम्रो होस्।
तपाईँले भलो गर्नुभयो त तपाईँलाई भगवान्ले भलो गर्छन्, म त त्यही जो भन्छु।
ल आमा,
भगवान्ले तपाईँलाई राम्रो गरिदिनु, मेरा भगवान् तिमी भौ, तिम्रा भगवान् माथि छन्, राम्रो गरिदिनु तपाईँलाई।
ल ल आमा।
ल ल।
दर्शकवृन्द, यति बेला हामी डल्ली आमाको घरमा आएका छौँ। हामी प्रत्येक महिना डल्ली आमाको घरमा आउने गर्छौँ, आमालाई चाहिने सामानहरू लिएर आउने गर्छौँ। र अहिले चाहिँ दशैं लागेको छ, भर्खरै दशैं सुरु भएको छ। दशैंमा चाहिँ आमालाई केही रासन पानी अनि पकेट खर्च, आमाले के के खान खोज्नुहुन्छ, अब दशैंमा छोरी ज्वाइँ आउनु नि होला, टिकाटालो गर्न पर्ला, थोरै पैसा पनि छोडिदिएका छौँ आमालाई।
हजुर, दिनुभयो, मलाई टिका टालालाई दिनुभयो।
भिडियो हेर्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।